लकडाउनमा, सेकेन्ड लकडाउनमा हामी भेटेको थियौँ। फर्स्ट कुराकानी चिनजान थियो, कुराकानी भइरहेको थियो, तर भेटेको चाहिँ सेकेन्ड लकडाउन थियो नि, सेकेन्ड लकडाउनमा भेटेको थियौँ। अनि त्यतिखेर मैले हुडी लगाएको थिएँ, त्यही हो, त्यही भएर आज पनि लगाएको।
गाइस
क्यामेरा मिलाउँदैछु। आयो भन्दैछु मैले त हाई हेलो भनिसकेँ। अनि आएर मलाई जिस्काएर पुनाबाट आज हामी खाँदैछौँ आन्द्रा भुँडी। अनि यो चाहिँ हो भाग्लाको मासु, यसमा सबै थोकको पार्ट छ।
सबै थोक छ यसमा। यहाँ पनि छ,
अनि त्यसपछि यो चाहिँ बोसो छुट्याएर राखेको, ढिलो हाल्नु दाइलाई होइन।
यहाँ पनि छ।
अनि त्यसपछि यो हल्का आन्द्रा भुँडी रहेछ, त्यसलाई चाहिँ हामीले उसिनिदिइसकेको छौँ।
बार्न मौका पार्न आँदैन कि त्यो त्यस्तो।
अनि यो उमाल्यौँ, यो भाग्लाको मासु भयो, यो चाहिँ बोसो। त्यही हो, हजुरहरूलाई पनि सँगसँगै राखेर बनाऊँ न त भनेर स्टार्ट गरेको हो। अब हामी बनाउन सुरु गर्छौँ। मामु त ढ्याप्पै छेल्सिँदो रहेछ यार, आफ्नो हतियार लगाएर।
यसै हाल्नु है। अब यो पानी पो रहेछ त।
बोसोबाट पानी निस्केर झोल खाने होइन भन्दैछ। भाग्लाको खसीको मासुको झोल र माम तिनजना बसेर सराम सराम। अब हामी पकाउन स्टार्ट गर्न थाल्यौँ। यहाँबाट त लाइटिङै मिल्दैन रहेछ, खासमा कहीँबाट पनि मिल्दैन अहिले मिल्न त। यता राखेको के देखिन्छ, उता राखेको के देखिन्छ।
पोल्यो राख्ने छैन।
बिहानी कसले सम्झ्यो? बिहानी कसले सम्झ्यो रहेछ? यो आफै पकाउनु र खिच्ने त यहाँ चाहिँ लाइटिङ राम्रो आउँदो रहेछ। यता गएर यता नभ्याउने कस्तो पनि त। अस्ति त उल्टो ढाडै ढाड अगाडिको भिडियोमा त ढाडै ढाड।
भेटेन।
भाग्लाको मासुलाई चाहिँ एकदम पातलो रस बनाएर होइन, धेरै नभुटिकन पातलो यस्तो रस बनाएर यसरी खाँदाखेरि यताबाट चुने गरी बनाउनुपर्छ।
ठिकै
अनि मिठो हुन्छ। डिस्टर्ब गर्ने अर्को गामी तत्त्वहरू केही पनि नराख्ने छेउछाउमा थालमा खाने, म त डिस्टर्ब हुन्छ। अब म तेल हाल्छु। तेल चाहिँ हालेर के
साग नबनाउने
मैले हालिसकेको छु तेल। कता कता देखाउनु, यता हालेको छु तेल। आफै क्यामेरामा आफै कुक। अब यो बज्छ,
नगरे नि हुन्छ त्यसो।
यो हेर
केही हुन्न एकछिन क्या।
हाल्दैछु मेथी। अब हामीलाई 5-6 महिना गाह्रो हो, त्यसपछि हाम्रो यस्तो बग्दैन, एकदम राम्रो हुन्छ। त्यत्रो घरमा बसेको मान्छे एडजस्ट गर्न गाह्रो हुन्छ होइन। र चिम्नी यसै बज्दैन त्यसपछि।
तर कस्तो राम्रो बनायो है नदेखिने गरी।
अब हाल्छु प्याज अनि भाज्छु।
है। कस्तो तातो राखेको छ। गर्छु। पहिला पहिला यस्तै हो, अब अहिले नयाँ नयाँ मोडल आएको।
त्यस्तो हो कुराकानी। यो वान पिस छ नि मामु, यो लुगा राजलाई फर्स्टचोटि भेट्दाखेरि क्या लगाएको लुगा हो यो,
ए ए
साथीमै भेट्दाखेरि क्या।
ए, तर राम्रो छ।
अब फर्स्ट भेटिन्छ नि,
सुरुमा
भेटिन्छ नि, मान्छे मान्छे भेटिन्छ नि। त्यतिखेर लकडाउन थियो नि त, सेकेन्ड लकडाउन थियो नि त, अनि हाम्रो भेट भएको थिएन, गफहरू भएको थियो, चिनजान थियो। अनि भेट्दाखेरि लगाएको। आहा, यहाँबाट लाइटिङ आएको रहेछ। हजुर त समूह जस्तै देखिरहेको छ यहाँ त, ढुक्क परेको। प्याज भुटिसकेको छ, अब हाल्छु म भएको। मलाई होइन केहीको स्मेल मन पर्दैन होइन, यो खसीको काँचो मासु हुन्छ नि मामु,
काट्नु पर्ने छ कि छैन?
अब दाजुले काट्ने बेला भइसक्यो। यहाँ खसीको मासुको चाहिँ मलाई कस्तो हातमा दलेर सुँगिरहेको थियो, मलाई यस्तो मिठो लाग्छ खसीको चाहिँ।
जस्तो गाह्रो हुन्छ।
भसिहाल्छ, मलाई त्यस्तो मिठो लाग्छ खसीको मासु। यो पाकिसकेपछि त्यस्तो स्मेल मिठो लाग्दैन, काँचो चाहिँ बवाल लाग्छ।
त्यो टिभीमा त्यो माइली बयान भन्नेले कति सुन्छ।
हो ए टिकटकमा म भुँडी त यस्तो बोइल गरेको यत्तिकै खाइदिन्छु, मेरो फेभरेट हो। अरू मासु चाहिँ म एकदम धेरै भुट्ने मान्छे हो, आजको मासु चाहिँ धेरै नभुट्ने, यसको त्यो गन्धको बास्नाको नै मिठो हुन्छ। नुन हाल्छु हजुरहरू मामुलाई हेर्छु। तर गर्न थालिहालेँ,
राजले त्यति खानु मान्दैन नि त, खाँदै खाँदैन त्यति होइन। त्यो सबै त्यो मिक्स गरेर नखाने कि
नथपाइदिने आन्द्रा भुँडीहरू नहालिदिने,
बास्ना आइहाल्छ, अर्कै बास्ना आउँछ।
ल के परेछ परेन।
मरिच हाल्नु पर्यो गाइस,
मैले हालेँ तेजपत्ता दुईवटा, नुन हालेँ,
मरिच
मरिच पनि पिस्न आँट्छ यहाँ मामुले। अन्त खडा खडा के मसला भन्छ नि मामु,
त्यो पिस्ने अलिअलि यसरी। त्यसैमा
त्यसैमा पिस्दा हुन्छ मामु, कतिचोटि पिस्ने हो र। म प्राय मासुहरू डार्क कालो भइसकेको हुन्छ क्या मैले भुट्दाखेरि, तर आजको मासु चाहिँ कालो हुनु हुँदैन, जस्तो छ त्यस्तै। वा what speed! आमा मामा
केही गरे होइन मैले
आमा मामा,
तिनचोटि धस्काउँदा मसिनो बनाइदिन्छु।
यो हाल्न बाँकी छ, अलिकति चल्ला गरोस् अनि यो हाल्छु। यो छिटो हाल्यो भने चाहिँ यसको बास्ना गइसकेको हुन्छ क्या भुट्दा भुट्दा, यसको बास्ना चाहियो नि त, बाघ लगाएको मासु हो नि त। यो भइसक्यो, अब म हाल्छु अदुवा लसुन पेस्ट, छिट्टै हालिसकेँ मैले आज। मासु भएको छ यस्तो अहिलेसम्म, हाल्न बाँकी छ यो, यस्तो छ
अनि राख भन न, राखेको छ।
सामानहरू।
अनि
यताकै यता चाहिँ सामानै सामान देखिन्छ नि त। त्यहाँ हेर्नु न,
लाग्छ।
यसो गर्छ नि, यसो गर्छ न, कन्निन्छ साँच्चै भन्यो गर्छेन होइन, साँच्चै भन्यो कन्निन्छ।
ल ल भयो, गइसक्यो।
यो यहाँ कान बनाउने आइडिया थाहा छ, भित्र कान चिलाउँछ नि, यहाँ चिप्लोरी बनाउने सेम हो यो पनि।
अँ अँ
गर्छ
आउँदैन।
घुमाउने क्या, यसलाई घुमाउने यस्तो कन्निन्छ। गर्छ नि, ट्राई गर्छ नि प्लिज। क्या भन्नु, यसो गर्नु, ओठ मात्र हल्लियो।
आउँदैन।
अदुवा लसुन भुटिँदैछ, अब अदुवा लसुन भुटिँदैछ। अब त्यो भुटिसकेपछि चाहिँ यो हाल्ने, अदुवा लसुनले पनि यसलाई नजिकोस् भनेर नयाँ नयाँ टेक्निक हान्दैछु। मुखैमा हाल्नु नहुने हो नि। हजुर भएको अघि हालिसकिन्थ्यो नि।
के?
यो नयाँ टेक्निक हो, यस्तो सोच्दै दिमाग लाउँदै पकाउने। हजुर भएको अघि हालिसकिन्थ्यो नि मामु, मासुसँगै कि सँगै हालिसकिन्थ्यो नि।
अँ अँ अब यस्तो कहाँ गर्नु छुट्टिएर भयो अब
अब म यो हालिदिन्छु
के हालिदिन्छु?
यो, किनभने अब बोसो हालेपछि अब तेल पनि धेरै आउँछ, भुटिँदैन नि त फेरि, अदुवा लसुन अलिक गाह्रो जान्छ नि त। तर मैले यो भाग्लाको मासु पकाएको फर्स्ट टाइम है, फेरि आफै नयाँ टेक्निक निकालेको। किनभने त बोटुकामा त बोसो पनि त पक्लक्क परेको हुनु पऱ्यो नि त, धेरै नपक्लेको मिठो भएन नि मामुले त, तेरो पग्लेन यहाँ। बोसो देखाउँछु। खडाङ खुडुङ पिसिँदैछ।
मासु पकाउँदा खुसी भएको जस्तो
दिनै अर्को हो, म खुसी आज मेरो दिन भयो टाइपको। भाग्लाको मासु खान पाएर मामुले त मलाई माइली बुहारी जस्तो नगर न खुसी भयो। खसीको मासु हामी लाइभमा आउँदाखेरि कहिले काहीँ बोल्नुहुन्छ नि त्यो दिदी, माइली बुहारी दिदी। मासु भनेपछि लगभग म पनि कान्छी बुहारी नै हो।
म पनि तिमीलाई कान्छी बुहारी के पकाइस् भकाएको मासु पकाइस् भन्नु।
म बोसो झिक्दैछु, मैले बोसो झिकिसकेको छु। यो त खानेलाई बोटुकामा देख्नुपर्ने कलर आयो भने अलिकति हिजोको मान्छे ब्रेकफास्ट खाने क्या बोसो र मासु यस्तो मिठो बास्ना आइरह। यो चाहिँ अहिले अब सिटी लाउनुभन्दा अगाडि मात्र हाल्ने, नत्र पग्लेर सकिने भयो। मलाई चाहिँ यस्तो यो भक्क भक्क फुलेको हुन्छ नि, यस्तो चाहिँ बोटुकामा आओस् भन्ने लाग्छ। हालिहाल्यो अघि हाम्रोसँग झुक्किएछु भन्दैछु त, ट्राई हो, नयाँ नयाँ ट्राई हान्दैछु। मसला पनि छ, अदुवा लसुनको पेस्ट पनि हुन्छ फ्रिजमा, जिरा धनियाँको पेस्ट पनि हुन्छ, खोर्सानीको पेस्ट पनि हुन्छ। चक्लेट चक्लेट साइजमा हामी राखेको हुन्छौँ। र पनि त्यो मामुको कराई भने जस्तै यो सिलौटो पनि मामुले घर पनि लाने हो यो।
कहाँ कहाँ छोड्छ?
अब यो चाहिँ कहाँ राख्ने?
बाहिर
बाहिर गएर पिस्ने?
होइन, भित्रै राख्छु यसलाई। यस्तो माथि पिस्नु परेन, चढाएर उठेर
अनि कहाँ राख्ने? देखाएर त राख्नु पर्दैन,
भित्र हाल्नु
निकालेर बनाउने लाने चाहिँ लाने। यो सिलौटो लगेन भने हरायो भने।
हराउँदैन। फ्याँक्ने विचार गर्दैछु के हो, म त फेरि किनेर ल्याउँछु।
अनि अर्को पनि ठुलो छ, तर हजुर यसमै पिसिन्छ नि त।
त्यो धेरै अलिक ठुलो छ कि त्योमा बस्नुपर्छ, त्योमा बस्नु पर्दैन, एउटा ल्याउनु छ।
ए सिलौटो चाहिँ अनि ग्राइन्डर मिक्सरहरू चाहिँ के गर्ने, अस्ट्रेलियाबाट पनि घुरघुर ल्याउँदै होइसिन्थ्यो।
यो यसो कहिलेकाहीँ मुख होइन, मुखमा यसो स्वाद
यसो एक्सर्साइज, हातको एक्सर्साइज होइन चाहिएपछि। अनि स्वाद त जहिले चाहिन्छ।
होइन, यस्तो स्पेसल के कस्तो मैदै भयो र यहाँ।
कति धेरै भयो।
यतिको मात्र हाल्ने त पातलो झोल बनाउने क्या।
उठाउँ है खुर्सानी भइसक्यो।
उठाएन हालिदिँदा नि हुन्छ मामु। हो आज गर्दैछु स्टार्ट। मामुलाई थाहा छ म चाहिँ भ्याउन। जस मामुले हाल्दैछ मसला। मासु धेरै नभेट्ने क्या, मसला मात्र पाकोस्। आज मासु धेरै भेट्नु हुँदैन।
खुर्सानीहरू पिस्नु पर्छ, पिसेर हाल्ने हो त्यति हो। आजको मासु उडाइदिने।
भाग लागेको बास्ना है। त्यस्तो कोसिसमा छौँ हामी। पछाडि नहाल्नु होला, म यसरी छेकेर बस्छु।
उता झिका त अलिक माथि
ए टमाटर पो काटेको थिइनँ। हाल्नु पऱ्यो, नहाल्नु त आज
नहाले पनि हुन्छ।
हो, नहाल्नु न।
सधैँ नौलो
सब ट्राई हान्दा हान्दा मुखमा हालिन सक्नु भयो भने चाहिँ अहिले गरेको केही नगरौँला है, अर्कोचोटि।
टमाटर हालेपछि
दुइटाको कुराबाट पारित भएर टमाटर नहाल्ने कि भन्ने डिसिजनमा पुग्यौँ। आज मासुकै मात्र बोसोकै भुँडीकै मात्र स्वाद आओस् भनेर मसलाको, तर मसलालाई पनि मासुलाई नै जितोस् भनेर मासुलाई धेरै भुट्न नदिकन मसला मात्र भुट्न ट्राई गरिरहेको छु।
मसलाको
अरू बेला भएकै भर्खर मेरो अदुवा लसुन हाल्ने पालो आउँछ, मासु पट पट भइसकेपछि हाल्ने होइन, त्यस्तो हुन्छ नि। भनेपछि हाम्रो क्यान्सल भयो, टमाटर हालिँदैन, मुखैमा हाल्नु नहुने हो कि
होइन हुन्छ।
भइहाल्यो भने अर्कोचोटि एकचोटिलाई मासु अर्कोचोटिलाई परपर भुटेर गरौँ ल।
ल
हालिदिन्छु।
खुर्सानी दिँदैछु। मसला पिसेपट्टि फर्काएर राख्ने। खुर्सानी पिसिया चाहिँ देखाए होइन, म यो हल्लिया मात्रै देखेँ।
खुर्सानी पिसिँदैछ, देखिएको त होला। गाह्रो छ नि यहाँ खिच्दै गर्न त, खिचिदिने मान्छे भयो भने चाहिँ आनन्द भयो नि त।
हालिदिउँ
अझ
ठुलो हाल है,
म त के भन्छु भने मामु, यो त सिटी लाएर निकाल्छौँ नि, अनि पछि खाना बेला तताउँछौँ नि, एकछिन हाल्दा हुन्छ यार।
यो धेरै पिरै छैन यो।
यो त मान्छेलाई बोसो त काँचै खान्छ, पाकिसक्यो यो त।
हुन्छ एकछिन त पकाउनुपर्छ।
त्यस्तो छ कुरा। भोक लागिसक्यो, भोक ढिलो भयो नि होइन?
बाबालाई जानु पऱ्यो
हो र? अनि आज शनिबार म त सोध्छु तिमीलाई गर्दैछु नि।
भने अन्त काम छ
ए हो, दुई दिनै हिँड्नु लड्ने हुँदैन यस्तो हुन्छ नि, आफै अडिन्छ क्या, आफै अडिन्छ, पकाउनु पनि पर्दैन अनि।
है। त्यही खालको लिएर
कस्तो निलो हरियो देखियो।
धनियाँ बनाउने भनेर बिर्सिहालेँ,
अहिले पट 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 गर्नु थाल्यो। हजुर हजुर, सुँगेर राख्न सक्दैन क्या? यो मसला त भुटिसक्यो।
भयो
अलिअलि त त्यो यस्तो भएको छ। हाम्रो यो बोसो चाहिँ पछि हाल्ने। अब यसलाई म सिटी लगाइदिन्छु। ल कुकर बन्द भइसकेको छ, एकछिनपछि हामी मामु पकाउँछौँ। हाम्रो चाहिँ सिटी लागिसकेको आएकोमा म यो अघि हामीले राखेको बोसो राखिदिएको छु, तातो पानी लिएर आउँछु।
हुन्छ। मजाले
यस्तो देखेको छु तर अब
धनियाँ हाल्न लाग्छ। मासुको टुक्रा धेरै छ होइन त।
धनियाँ हाल्न बाँकी छ, लगभग रेडी भयो। अब एकछिन छड्काएर भने यता माम पाक्दैछ, यहाँ माम पाक्दैछ
सिटी लागेको छ।
भने हामी यहाँ छौँ। त्यसपछि हामी खान्छौँ गम गम। नुन चाख्दै बस्छौँ।
बाहिर फ्याँक्नुपर्छ। हुँदैन त के गर्नु।
अब यो चाहिँ सासूलाई चखाउने। ल रेडी भइसकेको छ।
धनियाँ हालिदिउँ है।
देखियो होला अरे, माममा देखिन्छ।
निभाइहाल्नु।
ल अब हामी अब खाना बेलामा देखाउँछौँ होइन। खाएर म त कस्तो बडी बिल्डर जस्तो देखेको बाबु।
किन
मलाई के हो
के हो?
यस्तो देखेँ त म त त्यो बडी बिल्डरहरू हुन्छ नि त्यो मैले त्यस्तै देखेँ। यस्तो एप्रोन माम पनि पाको, अब खाने। खाना भइसकेको छ रेडी।
बाबा खान थालिसक्छ।
बाबाले रियाक्सन दिइसक्यो।
कस्तो छ मासु?
हजुर, मासु कस्तो हुन्छ?
होइन, मतलब अर्को जस्तो भन्दा स्वाद फरक छैन भन्न खोजेँ।
मिठो छ।
तातो।
त्यो म सेलाउँदै गर्छ।
कसले सुनसान पकाएको कि
सुनसान।
ठुलो?
मिठो भयो।
त गर न त छुट्टै भएको।
मिठो।
आफूले पकाएको कुरा धेरै तारिफ गर्नु पनि पाएन।
होइन, दामी भएको।
के हो, अचार खाने जिउनु पड्कायो कि ठेपो कुट्या जस्तो लाग्यो, ट्याप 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 पारेर।
लसुन घटान फ्रिज गएर बाहिर मोही
मिठो। मामु म यत्रो बोसो त खान्छु।
दुईवटा छ।
एउटा चाहिँ ट्राई गर्छु। कस्तो भएछ बोसो?
मिठो
तिखर भएछ क्या मिठो।
मासु है। यो मासु मिठो हुन्छ क्या भातको। छोरो खाँदैन, आफूलाई त यस्तै मिठो लाग्छ।
बोसो पनि यस्तै छ।
टक्रक्क।
बाबालाई बोसो परेन?
खाइसक्यो, खाइसक्यो।
मिठो भयो। अब बाई भन्यो।
होइन, अलि झोल हालेर मजाले मुछेर आऊ न, के बोक्नु राख।
होइन,
अलि झोल हालेर यसो तर चाउँदै कुइनोबाट होइन, सराप सराप।
कुइनोबाट यस्तो दामी भएछ नि। यो सबै थोक हालेको यस्तो भातको मासु कम्ता मिठो हुन्छ। शनिबार शनिबार मात्र काट्छ है बाबा त्यहाँ।
किन फेरि भोलि नै खानु पऱ्यो?
होइन
भोलि शनिबार
भोलिलाई त यही रहला नि, आज त सक्यो सबै।
भोलि खानु परेन।
अझ पुगेन झोल,
हाले हो,
पुगेन
मामुलाई कस्तो
हाले
भन्दा भन्दा नै नहाल्ने क्या,
ए यस्तै खाने चुन्नुपर्छ, यस्तो पकाउँदाखेरि चुन्नुपर्छ।
हालेको छु। ए चुया हाल है, ए तुवार
चुहेपछि मिठो हुन्छ। आफैले भएको धेरै गर्न पनि मिलेन कि, तर मिठो छ है।
मिठो छ। यो त खान्छ होला राजले पनि, केही नभए पनि पकायो होइन।
केही नभनिकन पकायो भने भनिदिन्छ, थाहा पाइहाल्छ नि।
छैन
त्यस्तो खानु मिठो छ त,
यस्तो छ अन्त यो बोसो अनि यस्तो यस्तो नहाल्यो भने त थाहा पाउँदैन होला। भन्यो भने त त्यो पहिल्यै मुख बिगार्छ कि
नभनिदिनु। यो भिडियो पनि देखाउनु हुँदैन,
भने।
यो भिडियो।
ए कुन दिन यस्तो गर्ने भयो भनेर थाहा पाइहाल्छ नि। खाना हो बेटी।
त्यो धेरै मासु त मुठो पार्ने थिएन त, झोल हालेको मासु त
यो आज मैले कस्तो
यो कसरी मिठो, यो मासु मैले ल्याएकै मिठो पऱ्यो नि,
अँ
लास्टमा त
ल्याएकै मासु मिठो पऱ्यो क्या। म त लिएर त मुठो पार्ने हो,
तर मासु कति राम्रो छ मामा, हेर्दै राम्रो छ।
ग्रेभी चाहिँ मिठो पार्ने हो तिम्रो
कहिलेकाहीँ चाहिँ
यो झोलालाई त आज पहिलोचोटि पकायो भने तिमीलाई मिठो छ। म त पत्याइनँ कि अहिले तिमीले पकायो भने त मामुले पकायो होला भनेर
होइन,
थप्नु मन थियो र भोज जानुपर्ने छ बाबा,
मनकै कुरा छिन्यो नि।
बाबाको पार्टीमा जानुपर्ने छ।
त्यही पनि खानु
गोकर्ण रिसोर्ट फेरि त्यो पनि
अनि गोकर्णमा र पनि खाइसक्यो भनेपछि त
यहाँ तिनचोटि खाएको अलि ल्याउनु भात ल्याऊ बरु उता नखाउँला भन्न आँटेको मिठो लगाएर होइन, फेरि त्यहाँ गएर नि अलिकति खानु पऱ्यो, फेरि धेरै हुन्छ भनेर माग्न सकिनँ।
होइन। मिठो भयो।
रातलाई मिस गर्ने होइन त।
मासुको झोल त यस्तो पो हो त है मिठो। अर्कोमा त जति मसलाहरू हाले पनि यस्तो स्वाद त हुँदैन कि त्यसको। हाल्ने त यही होइन कि पिसेर
यो
बोसो त अहिले उमार्दाखेरि हालेको बाबा,
त्यो पग्लिन्छ भनेर
मासु धेरै मिठो हुनुको कारण चाहिँ छ कि
के कारण?
बाबाले ल्याएको
म त्यहाँ मासु लिन आउनुमै
अँ
अँ
अनि भर्खर काट्दै रहेछ, मासु भाग लगाएर दिने कहाँ हो भनेको यहीँ हो भनेको। लु टाइम लाग्छ जस्तो चिया खाएर आउनु, 15-20 मिनटमा हुन्छ भन्यो। अनि म माथितिर आएँ अर्को पसल, म अचार हाल्ने भनेर मुला र केरा त्यही छोडेर आएको थिएँ, माल बोकेर ल्याएको थिएँ अलिकति मुला अचार भनेर ल्याएको, माथि हेरेर भाग लगाइसकेको छ
अर्कै रहेछ।
अर्को पसलमा।
ए
अनि यसो हेरेको 45 मिनट कुरेर लिएर आएको क्या, भाग लगाइसकेपछि
ए
अन्त भाग्लाको दिन फरक छ।
त्यही भएर पनि मिठो आएको यो धेरै कुरेर ल्याइयो नि त, प्रत्यक्षको फल मिठो हुन्छ।
किन यतापट्टिबाट नल्याए? खाऊ नि, लप्सी छ, लप्सी छ,
मिठो भयो।
दामी।
मासु त तिमीलाई उछिन्ने भयो कि अब सिन्चाले
उसले खसीको मासु मिठै बनाउँछ क्या।
अस्ति पनि हो, राजु पकाएर अझ मिठो भएको छ होइन।
मिठो भयो।
बोसो खाएको एकैछिनमा बोसो चाहिँ फेरि खायो भने भुँडीमा जान्छ भनेर न्यापकिनले झिक्यो सुनसारले।
कसले? खोइ झिक्यो?
अहिले झिकिसक्यो नि,
न्यापकिनले होइन।
होइन, ए बाबाले अर्कै कुरा भन्नुभएको, मैले नाक पुछेँ नि। बाबाको जोक फेरि घरिघरि इन्टेन्स हुन्छ, बुझ्दै बुझिनँ एकछिन त।
अलि हाई लेभलको हुन्छ क्या,
म त बोसो निकालेर फ्यालेँ भन्नुभयो होला, नाक पुछेँ नि त, सकसक लाग्यो।
सकसक लाग्यो बोसो पग्लिएको भने।
दामी।
जे होस्।
ल दामी मिठो भयो ल।
ल ओके, बाई बाई भन्दैछ बाबा।
अझ बोसो खाँदैछ। के एउटा गीत थियो नि, कुनै कसले खसी काट्यो बोसो माथि बोसो, बोसो खान पाइँदैन भने यति लामो चोसो भनेको थियो, त्यो बोसो खाँदैछ लास्टमा, त्यस्तो पेट लाग्छ बोसो।
लास्टमा उमाल्दाखेरि मात्र हालेको।
ल हस्, हामीले एकदम चाहिँ हजुरहरूलाई देखाइ देखाइकन एकदम चाहिँ बुहारीले पकाएको, मैले किनेर ल्याएको मासु मिठो छ खाइयो, मामुले पिनेको
ल मिठो भयो है। मामुले मसला पिनेको त्यही भएर मिठो भएको।
दामी भयो।
एकदम मिठो भयो। जे होस् मलाई पनि मिठो लाग्यो, बुहारीलाई पनि मिठो लाग्यो, र झन् अब मेरो प्राण प्यारीलाई त झनै मिठो लाग्यो। लास्टमा बोसोसँग अर्को के हो त्यो?
आमामा डेन्जर हड्डी हाल्छ, कुरकुरे हड्डी।
होइन, कुरुम कुरुम गर्छ हेर है अहिले।
ल ठिक छ, ल म उठेँ। हस्।
ल म पनि उठेँ। Okay bye.
यहीँले बस्नु राखेको थिएँ। दामी भयो। कम्ता मिठो भयो। झोल कस्तो स्वादिलो भएको कि भन्नको लागि मात्र होइन कि मिठै भएछ मासु, एकदमै मिठो, अत्याचारै नै मिठो।